अहिले जेनजीले गर्दाखेरि अरे पर्दाफास भयो, हामी कति गरिब रहेछौँ, नेता कति मोटाएका रहेछन् भन्ने कुरो जेनजीले देखाइदियो। उसको माग बिल्कुल जायज छ। उसलाई म उसलाई तपाईँको मिडिया मार्फत के सल्लाह दिन्छु, ऊ चाहिँ नि तपाईँको एउटा अर्गनाइज हुनु पर्यो र एकीकृत सङ्गठित हुनु पर्यो, अनि उनको एउटा रोड म्याप चाहियो।
व्यवस्थित, एकीकृत र व्यवस्थित सङ्गठित।
अनि त्यसपछि के भने तपाईँ हामीले चाहिँ उसलाई भर विश्वास गर्छौँ नि। अहिले उसको अर्गनाइज देखेको छैन।
अहिले यो तिनवटै तत्त्व यसमा छैन।
अहिले तपाईँको अर्गनाइज
एकीकृत र सङ्गठित एउटा छैन, भविष्य के हो कार्यदिशा भन्ने त्यो छैन, अर्को के छैन,
हो, त्यो एउटा चाहियो। अनि कार्यदिशा छ, पाउनुहोस्, कार्यदिशा छ। के भने तपाईँको उनले खास माग गरेका छैनन्। नेपाल एउटा सार्वभौम सत्ता समान राष्ट्र हो, यहाँ भ्रष्टाचार अति बढ्यो, भ्रष्टाचारले गर्दा गरिबले दुःख पाए, नेताहरू मोटाए। मागै के छ? सुशासन चाहियो, भ्रष्टाचार अन्त्य गर्नु पर्यो भनेको छ नि।
एउटै व्यक्ति दोहोरी राख्नु भएन।
हो, रिपिटेडली त्यही चाहिँ नि बुढा बाजेहरू मात्र आउने, तिनीहरूको त भिजन त केही पनि देखिएन नि। त्यस कारण तपाईँहरू छोड्नुहोस् भने हो नि। यस्तो तपाईँको पवित्र इच्छाको पुनित इच्छाको सङ्गठनलाई तपाईँ हामीले दोष दियौँ भने अहिले किन यो हालत पुग्यो? तत्कालीन प्रधानमन्त्रीले के भन्यो भने यो मागी खाने ठगको भाँडो भनेर भन्यो नि। जेनजीको बोल्ने तपाईँको सामाजिक सञ्जाल थियो नि, त्यसलाई बन्द गरेर यो दशा निम्त्याएको हो नि। त्यस कारण अब के भने तपाईँको यो अवस्थामा अघि तपाईँले भन्नु नि कानुन बनाउने, अहिले तपाईँको संसद छैन, संसद नभए पनि चुनाव त गर्नु पर्यो, बिचमा फेरि के कानुन पनि आवश्यकता पर्ला। त्यो अवस्थामा यो सरकारले अध्यादेश जारी गरेको बिल्कुल जायज हुन्छ।